यहाँलाई फेरि पनि स्वागत छ। हामी आज छठ पर्वको बारेमा कुराकानी लिएर उपस्थित भएका छौँ। यो छठ पर्व चाहिँ नेपाल अनि भारतका उत्तरी भूभाग वा भारतको उत्तरी भूभाग, नेपालको दक्षिणी भूभाग, यो खण्डमा विशेष महत्वका साथमा मनाइन्छ। संसारभरि नै यो क्षेत्रबाट बसाइँ सरेर अथवा कामका सन्दर्भमा जानुहुने जहाँ जहाँ सरेर जानुभयो नि त्यहाँ त्यहाँ छठ महत्वपूर्ण पर्वको रूपमा लिने प्रचलन छ। जस्तो तराई मूलका साथीहरू पहाडमा जानुभयो, काठमाडौँमा आउनुभयो। पहिला पहिला काठमाडौँमा यस्तो छठ पर्व विशेष हर्षोल्लासका साथमा मनाइँदैन थियो वा अन्य क्षेत्रमा पनि जस्तो विदेशमा जानुहुन्छ, युरोपियन कन्ट्रीमा जानुभएको छ, अमेरिकन कन्ट्रीमा जानुभएको छ, उहाँ पनि त्यस्तो महत्त्व हुँदैन थियो। तर अहिले बसाइँ सर्दै सर्दै जाँदाखेरि जहाँ जहाँ पुग्नुभयो यो भारतको उत्तरी भूभाग र नेपालको दक्षिणी भूभाग, यो खण्डका व्यक्तिहरू त्यहाँ त्यहाँ विशेष रूपमा मनाउने प्रचलन रहन्छ। यसलाई महत्त्वपूर्ण पर्वको रूपमा मानिन्छ। विशेष गरेर षष्ठी भगवतीको पूजा गरी पुत्र, पति र परिवारको कल्याणको लागि गरिने पर्वको रूपमा यसलाई लिइन्छ। यो एउटा कुराकानी हो भने अनि नेपालको विशेष रूपमा मधेस तराई क्षेत्रमा श्रद्धापूर्वक रूपमा यो लिने प्रचलन छ नेपालमा भने भारतमा अघि पनि हामीले जोड्यौँ, उत्तरी भूभागमा भनेर जोड्यौँ। यस पर्वको अवसरमा विशेष गरेर पञ्चमीका दिनदेखि व्रत बस्ने महिला तथा पुरुषले निष्ठापूर्वक पवित्र जलहरूमा स्नान गरी बेलुकी पख दुध, चामल, सक्खरको खीर पकाई प्रसादको रूपमा आफूले खाने र व्रत नबस्ने परिवारका सदस्यहरूलाई पनि खुवाउने प्रचलन रहेको छ। यो बडो हर्षोल्लासका साथमा मनाउने पर्व परम्परा अनुसार छठका दिन साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजासहित अर्घ्य दिएपछि रातभरि नदी तलाउ किनारमा बसी भजन कीर्तन गर्दै गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ्य दिएर विसर्जन गर्ने प्रचलन छ। अब यहाँनिर एउटा मानसिकता के रहन्छ भने उदाउँदो सूर्य, उदाउँदो बल्दो बलेको आगोलाई कसले पुज्दैन र कसले सम्मान गर्दैन र भन्ने एउटा कुरा रहन्छ भने तर छठ पर्वमा अस्ताउँदो सूर्यलाई पनि गरिन्छ। गरिब दुखी निमुखाहरूको पनि सेवा ससुवा अथवा माया ममता गर्नुपर्छ भन्ने एउटा सन्देश छर्छ भने उदाउँदोलाई त गर्नु नै पर्छ, गरेकै हो, सबैले गरेको हो। यो कुरा विशेष सामाजिक महत्व पनि राख्दछ यसले। सँगसँगै यस पर्वमा चाहिँ विशेष गरेर मुस्लिम समुदायका साथीभाइहरू हैन अथवा अन्य धर्मावलम्बी साथीभाइहरूले पनि बडो हर्षोल्लासका साथमा श्रद्धापूर्वक लिनुहुन्छ अनि सँगसँगै रमाइलो गर्ने कुरा त सबैलाई रहन्छ नै रहन्छ। पवित्र मनले छठ पर्व मनाउँदा पारिवारिक कल्याण, सन्तान सुख, मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ। सँगसँगै यसलाई इतिहासको रूपमा हेर्ने हो भने कहिलेदेखि सुरु भयो भन्ने कुरालाई यसो विचार गर्ने हो भने जस्तो सृष्टिको सुरुवातदेखि नै सूर्यको उपासना त सबैले गरे। सूर्य त हामी कहाँ विशेष महत्वको ग्रह हो, कुनै आकाशीय पिण्ड हो, तापक्रम दिने कुरा हो। यो कुरालाई अग्नि पुराणमा षष्ठी व्रतको प्रसङ्ग उल्लेख छ भने 14 वर्षको वनवास र 1 वर्षको अज्ञातवास बसेका बेलामा कुन्ती, द्रौपदी सहित पाण्डवहरूले पनि यो व्रत गरेका थिए भनेर महाभारतमा उल्लेख गरिएको पाइन्छ। सँगसँगै त्रेतायुगमा राजा दशरथकी रानी कौशल्याले पनि यो व्रत बसेको भनेर इतिहासमा यसरी बताइन्छ भने सँगसँगै यसलाई कार्तिक महिनामा मनाइने छठ पूर्व सबैलाई थाहा छ हैन। सँगसँगै यो चैत महिनाको षष्ठी तिथिलाई पनि केही ठाउँमा यो पर्व मनाउने प्रचलन रहेको छ, यो कुरा रहेको छ। अनि सँगसँगै यसको विधिका आधारमा यसो विचार गर्ने हो भन्ने चाहिँ सूर्य उपासनासँग सम्बन्धित छठ पर्व प्रत्येक वर्ष कार्तिक शुक्ल पक्षको पञ्चमी र षष्ठीका दिनमा मनाउने गरिन्छ। सँगसँगै व्रत बस्नेहरू स्नान गरी उपवास बसी अथवा व्रत बसी आत्मशुद्धि गर्दछन् भने जसलाई खर्ना भन्ने प्रचलन छ, खर्ना भनिन्छ। षष्ठीका दिन नदी, पोखरी, घाटमा व्रतालुहरूले स्नान गरी बेलुकाको समयमा जलाशयमा उभिएर सूर्यलाई फलफूल, ठेकुवा र कसार अर्घ दिन्छन् भने व्रतालुहरू भक्तजनहरू राति धेरै बेर जसो किनारमा बास बस्दछन् भने केही केही मान्छे चाहिँ घर फर्कन्छन्। तर शुद्धाशुद्धिको धेरै विचार गर्नुपर्ने भएकाले कहीँ कतै अशुद्ध नहोस् भनेर उनीहरू सजग रहन्छन्। शुद्ध भावनाले यो व्रत गर्नाले तुरन्त फल पाइने धर्मावलम्बीहरूको विश्वास रहेको छ भने त्यसकारण मनले मात्र शुद्ध नभएर सबै थोक शुद्ध सामग्री शुद्ध, तन शुद्ध, मन शुद्ध, सबै थोक शुद्ध हुनुपर्छ भन्ने यसको विशेष भनाइरहेको छ भने परिवारले पनि कडी कडाइका साथमा यो व्रतको यो शुद्धाशुद्धिको कुराकानीलाई विचार गर्दछन्। अनि सँगसँगै विसर्जनको कुरालाई हेर्ने हो भने षष्ठीको भोलिपल्ट ब्रह्म मुहुर्त बिहानै मानिसहरू पूजा सामग्री लिएर नदी किनारमा गई नुहाउने, स्नान गर्ने र उदाउँदो सूर्यलाई फेरि अर्घ दिएपछि छठ पर्व सकिन्छ र प्रसाद बाँडिन्छ। छठको प्रसादमा उखु, केराउ, केरा, नरिवल, मिठाई, चना, ठेकुवा, कसार, कागती, अदुवा विशेष रूपमा पर्छ। अनि विशेष गरी शुद्ध घिउमा गहुँको पिठोबाट निर्मित ठेकुवा र चामलबाट निर्मित कसारको विशेष प्रसाद बनाइन्छ। छठ माताको पूजाआजा गरेपछि भाकल गर्नेहरूको सबै मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ भने यो पर्व, यो व्रत गर्नाले चर्मरोग छिटो निको हुन्छ भन्ने विश्वास पनि रहेको छ। केही भक्तजनहरू घरबाट साँझ र बिहान घस्रँदै नदी र पोखरीमा किनारमा गई स्नान गर्ने विशेष महत्व पनि राख्दछन्। यो पनि गर्ने प्रचलन छ भने कतिले मनोकामना पूरा नभएमा नाच नचाउने, पोखरीमा माटोको हात्ती राख्ने तथा दियो बाल्ने जस्ता कार्यहरू पनि गर्दछन्। सूर्यको प्रकाशमा भिटामिन डी प्राप्त हुने भएकाले मानव शरीर विज्ञानका अनुसार यो व्रतको अत्यन्त ठूलो महत्व रहेको पाइन्छ। कार्तिक शुक्ल चतुर्दशी का दिनबाट सुरु हुने छठ पर्व सूर्यको आराधना गरी नेपाल र भारतका विभिन्न क्षेत्रहरूमा मनाइन्छ। अत्यन्त श्रद्धा निष्ठाका साथमा व्रत बसी अस्ताउँदो सूर्य र उदाउँदो सूर्यलाई पूजाआजा गरी यो पर्व हर्षोल्लासका साथमा मनाउने गरिन्छ। सम्पूर्ण प्राणीहरूलाई बिना कुनै भेदभाव समान शक्तिताप प्रदान गर्ने सूर्यको महिमालाई आत्मसात गर्दै सूर्यको पूजा प्रार्थना र आराधना तन मन लगाएर 4 दिनसम्म गरिन्छ। र यसको विशेष कुराकानीमा नहान खाने भन्ने हुन्छ। यो चाहिँ नहान खाने पहिलो दिन अथवा कार्तिक शुक्ल चतुर्दशीको दिनदेखि छठ आरम्भ हुन्छ। दशैं र तिहार लगत्तै सुरु हुने छठ नितान्त सूर्यको उपासना गरी मनाइन्छ। छठको सुरुवात मानिने यस दिनलाई व्रतालुहरू नहाए खाए भन्छन्। बिहान सबेरै उठेर हात खुट्टाका नङ काट्ने, चोखो पानीले नुहाउने धुवाउने र सरसफाई गर्ने, शुद्ध भोजन खाने भनिन्छ। यस दिन व्रतालुहरूले प्रण गर्दछन् कि म अब जथाभावी खाँदिन, तन मनले प्रभुको शरणमा बस्नेछु, यसरी बताइन्छ। र अर्को रहन्छ छठको दोस्रो दिन चाहिँ खर्ना भनिन्छ। यो चाहिँ छठको दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीका दिनमा विधिवत सुरु भएको छठ पर्वको दोस्रो दिनलाई खर्ना भनिन्छ भने यस दिनमा नुहाएर चोखो भई साँझ पख व्रतालुले खयरको खीर, लौकीको तरकारी जस्ता भोजन ग्रहण गर्दछन् भने यस दिनमा एक छाक मात्र खानुको कारण पनि छ। भोलिपल्ट व्रत कसरी गर्न सकिन्छ भन्ने पूर्वको अभ्यास पनि रहेको छ। अनि छठको तेस्रो दिन कार्तिक शुक्ल षष्ठीको दिनमा व्रतालुहरू पानी समेत नपिएर निराहार गर्ने गर्दछन्। तर यो स्वास्थ्यका दृष्टिकोणले विचार गरेर, आफ्नो स्वास्थ्यलाई विचार गरेर अगाडि बढ्नु राम्रो मानिन्छ भने साँझ पख नजिकैको पोखरी, तलाउ, इनार, कुवा जस्ता जलाशयहरूमा गएर पानीमा डुबेर अस्ताउँदो सूर्यलाई पूजा गर्दछन्। छठको उदाउँदो सूर्यलाई भोलिपल्ट गर्दछन् अनि यो पर्वलाई विसर्जन गर्ने प्रचलन रहन्छ भने विसर्जन गर्ने दिन बिहान सूर्यको न्यानो किरणसँगै व्रतालुहरूले अन्जुलीमा पानी भरी जल चढाउँछन् र पालैपालो ठकुवा, भुसुवा, फलफूल र मिठाई जस्ता प्रसादहरू अर्पण गर्दछन्। त्यसपछि घर घरमा गई सूर्यको प्रसादका रूपमा ग्रहण गर्ने प्रचलन रहन्छ। यो छठ पर्वको विशेषता, महत्तासँग सम्बन्ध राखेर हामीले आज केही जानकारी गरायौं। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो, सुनेर साथ दिनुभयो तपाईँलाई पनि विशेष धन्यवाद दिँदै बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।